साथीहरूको मन जित्ने काईदा डेल कार्नेगीद्वारा लिखित अन्तर्राष्ट्रिय बजारमा सर्वाधिक बिक्री भएको पुस्तक हामीले तपाईहरू समक्ष डेली जसो धेरै जसो सुनाइराखेका छौँ। पक्कै पनि अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला। नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। पुराना साथीहरू हुनुहुन्छ अलरेडी तपाईहरूलाई धेरै धेरै धन्यवाद। भाग 3 मा तपाईले आफूले सोच्नुभएको कुरा अरू कसैलाई कसरी मनाउने भन्ने कुराको यो त्यही भित्रको अङ्क 9 सम्म आइपुगेका छौँ। योभन्दा अगाडि हामी सिद्धान्त 8 को इमान्दारीपूर्वक परिस्थिति अर्को व्यक्तिको दृष्टिकोणमा निहाल्न कसरी सकिन्छ भन्ने कुराको बारेमा तपाईहरुसँग सेयर गर्दै थियौँ। पक्कै पनि म कुनै मानिससँग अन्तर्वार्ता लिनु अघि बरु उसको कार्यालय बाहिर 2 घण्टा जति यति नै यताउता टहल्छु, तर मैले उसँग के कुरा गर्न हो, उसले के जवाफ देला भन्ने राम्रै विचार नगरी उसको कार्यालय प्रवेशै गर्दैन। यो पुस्तक पढिसकेपछि तपाईले परिस्थितिलाई अर्काको आँखाबाट हेर्न थाल्नुहुन्छ र आफ्नो साथसाथै अरूको आँखाबाट पनि परिस्थितिलाई निहाल्न बानीको विकास गर्नुहुन्छ भने यही एउटा कुरा मात्रै पनि तपाईँको जीवनमा महत्त्वपूर्ण खुट्किलो साबित हुनेछ भन्ने कुराहरू सिद्धान्त 8मा हामीले पाएका थियौँ। अब लागौँ आजको यो सिद्धान्त 9 मतलब अङ्क 9 को सबै मानिसहरू के चाहन्छन् भन्ने शीर्षकबाट तपाईहरुको माझमा फेरि पनि उपस्थित भइसकेको छु। के तपाई बहसलाई रोक्न सक्ने, दुर्भावनाको अन्त्य गर्ने, सद्भावना जगाउने र अन्य मानिसलाई तपाईको कुरा ध्यान दिएर सुन्ने बनाउने यस्तो कुनै जादुमय शब्द चाहनुहुन्छ भने ठिक छ। यो शब्द हो। अहिले तपाईले अहिले महसुस गरिरहेको अथवा गरिरहनु भएको कुरामा म तपाईको कुनै दोष देख्दैन। तपाईको ठाउँमा म भएको भए पक्कै पनि म तपाईको जस्तै महसुस गर्थेँ। यस प्रकारको जवाफले जस्तोसुकै झगडालु मान्छे भए पनि उसलाई शान्त पारिदिन्छ र यसो भन्नुहुँदा तपाई 100% झुटो हुनुहुन्न, किनभने तपाई त्यो मानिसको ठाउँमा हुनुभएको भए निश्चय नै तपाईले यस्तो महसुस गर्नु हुँदैन थियो। अल क्यापुनीको उदाहरण लिउँ। मानौ तपाईले कुनै अल क्यापुनीको जस्तै शरीर, स्वभाव र दिमाग पाउनु भएको भए, उसको जस्तै वातावरण र अनुभव भएको भए तपाई साँच्चै अरू अहिले जहाँ पनि र जस्तो पनि जस्तो छ ठ्याक्कै त्यस्तै बन्नुहुने थियो। यही त र यस्तै कारणले नै उसलाई आज यस्तो छ त्यस्तै बनाएको हो। त्यसको एउटै कारण भनेको तपाई बाआमा विषालु सर्प नभएको नै तपाई पनि सर्प नहुनु हो। तपाई अहिले जे हुनुहुन्छ त्यसको थोरै मात्र जस तपाईलाई जान्छ। याद राख्नुहोस्, तपाईलाई रिस उठाउने, कुतर्क गर्ने र पूर्वाग्रही लाग्ने व्यक्तिहरू पनि उनीहरू यस्तो हुनुमा उनीहरूको दोष रहेको हुँदैन। ती बिचाराहरूको दुःखप्रति दया भाव प्रकट गर्नुहोस्, उनीप्रति सहानुभूति देखाउनुहोस्, म माथि भगवानको कृपा रहेछ भनेर आफैलाई बधाई दिनुहोस्। तपाईले भेट्नुभएका मानिसहरूमध्ये 3/4 सहानुभूतिका भोका हुन्छन्। तिनीहरूलाई सहानुभूति देखाउँदा उनीहरूले तपाईलाई मन पराउनेछन्। एकपटक मैले लिटिल विमेनकी लेखिका लुइसा मे एल्कोटको बारेमा रेडियो प्रवचन दिएको थिएँ। मलाई थाहा थियो कनकर्डे मासाचुसेट्समै बसेर उसले अजर अमर पुस्तकहरू लेखेकी थिइन्, तर मैले के बोलिरहेको छु भन्ने कुराको ख्यालै नराखी मैले उनलाई कनकर्ड न्यू ह्याम्पसायरको उनको घरमा भेटेको कुरा बोल्न पुगेछु। मैले न्यू ह्याम्पसायर एकपटक मात्र भनेको भए श्रोताहरूले गल्ती भयो भन्थे होला, तर मैले दुई दुई पटक त्यही कुरा दोहोऱ्याएछु। यसले गर्दा तीखा प्रतिक्रियाले भरेको चिठी टेलिग्रामहरूमा टोक्ने अरिगालको बथान झैँ म माथि आइलाग्यो। कतिपय त अपमानजनक भयो भने केहीमा आवेगले पोखिएको थियो। कनकर्ड मासाचुसेट्समा हुर्किएर अहिले फिलाडेल्फियामा रहेकी कोलोनियल डेमले आफ्ना आवेगपूर्ण रिस ममाथि खन्याएकी थिइन्। उनले त्यतिसम्मको गाली गरिन्, सम्भवतः त्यति गाली त मैले एल्कोटलाई न्यू गिनियाको नरभंशी जनावर हो भनेर लेखेको भए पनि खाँदैन थियो होला। उनको चिठी पढेपछि मलाई लाग्यो, सौभाग्यवश भगवान तिमीलाई मलाई यस्तै आइमाईसँग बिहा गराएनौ। मैले भूगोलको विषयमा गल्ती गरेको कुरालाई स्वीकार्दै गरेको त झन् सामान्य शिष्टाचारको पनि ख्याल नगरेर ठूलो गल्ती गरेको छ भन्दै एउटा चिठी लेखेर उनलाई पठाउँ जस्तो लाग्यो। मेरो सुरुको वाक्य नै त्यही हुन्थ्यो। त्यसपछि मैले पाखुराको लुगाको बहुलामाथि सार्दै मलाई के लाग्छ भनेर लेख्न खोजेँ, तर मैले लेखिनँ। मैले आफूलाई सम्हाले। मलाई लाग्यो त्यस्तो तातो रिस त केही रिसा मान्छेले मात्रै गर्न सक्छ र मूर्खहरूले त यसै गर्छन् पनि। म मूर्खहरूभन्दा माथि रहन चाहन्थेँ, त्यसैले तिनको शत्रुलाई मित्रता बदल्ने कोसिस गरेँ, तर यो चुनौतीपूर्ण खेल भए पनि आफू त्यस्तै चुनौतीपूर्ण खेल खेल्न मन पराउँथे। मैले स्वयंलाई भने, म तिनको स्थानमा भएको भए मैले पनि सायद तिनले गरे जस्तै गर्थे होला। त्यसैले मैले उनको दृष्टिकोणलाई सहानुभूतिपूर्वक हेर्ने निधो गरेँ। त्यसपछि फिलाडेल्फियामा गएको बेला मैले उनलाई फोन गरेँ। हामी बीचको भलाकुसारी। म केही हप्ता अघि तपाईँले मलाई एउटा पत्र व्यवहार गर्नुभएको थियो। त्यस पत्रको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। उनी भन्छन् सभ्य सुसंस्कृत बोलीमा, म कोहीसँग कुराकानीमा जोड्दैछु होला नि। म तपाईँको लागि अन्जान व्यक्ति हुँ। मेरो नाम डेल कार्नेगी हो। मैले लुइसा मे एल्कोटको बारेमा केही हप्ता अगाडि सञ्चालन गरिएको रेडियो कार्यक्रम तपाईँले सुन्नुभएको रहेछ। त्यस कार्यक्रममा मैले उनी कन्कोर्ड न्यू ह्याम्पसायरमा जन्मेकी हुन् भनेर अक्षम्य गल्ती गरेछु। यो एउटा अक्षम्य गल्ती थियो र यसको लागि म माफी माग्न चाहन्छु। यसबारे तपाईँले समय निकाल्दै पत्र लेख्नु भएकोमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु। उनी, कार्नेगी महोदय, मैले त्यस्तो लेखेकोमा म दुखी छु। मैले आफ्नो आवेगलाई नियन्त्रणमा नै गर्न सकिनँ। बरु यसको लागि मलाई क्षमा गर्नुहोला। म होइन, तपाईँले त्यसको लागि क्षमा माग्नु पर्दैन, त्यो त मैले माग्नु पर्ने हो। कुनै पनि स्कुलमा केटाकेटीहरूले बरु मैले भन्दा बढी बोल्न चाहन्छन्। यसको भोलिपल्ट आइतबारको दिन मैले रेडियोबाटै क्षमा मागेको थिएँ। अहिले चाहिँ म तपाईँसँग व्यक्तिगत रूपमा माफी माग्न फोन गरिरहेको छु। उनी भन्छन्, म कन्कर्ड मासाचुसेट्समा जन्मिएकी हुँ। शताब्दीौँदेखि मेरो पुर्खा मासाचुसेट्समा बसोबास गर्दै आइरहेको छु र त्यस मातृभूमिप्रति गर्व गर्छु। तपाईँले सुश्री एल्कोट न्यू ह्याम्पसायरकी हुन् भन्दा मलाई अति नै दुःख लागेको थियो, तर साँच्चै नै म त्यस पत्र व्यवहारको लागि लज्जित छु। म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने त्यस गल्तीको कारण म तपाईँभन्दा 10 गुणा बढी दुखी भएको थिएँ। मेरो गल्तीले मासाचुसेट्सलाई मात्र चोट पुगेन, त्यसले मलाई चोट पुर्यायो। तपाईँ जस्ता सुसंस्कृत मानिसले रेडियोमा सुनेर समय निकाल्दै पत्र व्यवहार गर्नु भनेको ठूलो कुरा थियो। मैले भविष्यमा सञ्चालन गर्ने त्यस्तै कार्यक्रममा कुनै त्रुटि भेट्टाउनु भयो भने त्यसलाई औल्याई फेरि पनि पत्र लेख्न भुल्नुहुने छैन भन्ने आशा राख्छु। त उनी, तपाईँलाई थाहा छ, म साँच्ची नै मैले गरेको आलोचना तपाईँले स्वीकार गर्नुभएकोमा खुसी छु। तपाईँ धेरै असल मान्छे हुनुहुन्छ। म तपाईँको बारेमा अझ बढी जान्न चाहन्छु। मैले यसरी तिनीसँग माफी मागेको र तिनको दृष्टिकोणप्रति संवेदनशील भएर माफी मागेकाले तिनले पनि मेरो दृष्टिकोणप्रति सहानुभूति प्रकट गर्दै माफी मागिन्। आफ्नो रिसलाई नियन्त्रणमा राख्न र अपमानलाई उदारता बदल्न सकेमा मलाई सन्तुष्ट मिलेको थियो। मैले तिनलाई तथानाम गाली गरेर नदीमा डुबेर मरे नै हुन्छ भन्नुभन्दा म प्रति उनको दृष्टिकोणमा परिवर्तन ल्याउन सक्नु र मलाई मनपर्ने बनाउनमा अति सन्तुष्ट प्राप्त गर्न सके। व्हाइट हाउसमा पुग्ने जो कोहीले पनि प्रत्येक दिन मानवीय व्यवहारको सम्बन्धमा अनेक थरी समस्याको सामना गर्नुपर्छ। योबाट राष्ट्रपति ट्रम्प अपवाद थिएनन्। कसैप्रति गलत भावनालाई निश्चित पार्न सहानुभूतिको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने कुरा उनले लामो समयको अनुभवमा बोध गराएका थिए। उनले आफ्नो पुस्तक एथिक्स इन सर्भिसमा एक निराश र महत्वाकांक्षी आमाको रिसलाई कसरी शान्त पारे भन्ने कुराको रमाइलो उदाहरण पस्केका छन्। ट्रम्प लेख्छन्, श्रीमानको राजनीतिक पहुँच भएको वासिङटनकी एक महिला यसै पहुँचको आधारमा म कहाँ लगातार 6 हप्तासम्म धाउँदै आफ्ना छोरालाई कुनै एक पदमा नियुक्त गराउन भनिरहन्। कतिपय सिनेटर र सांसदहरूलाई समेत प्रभाव पार्दै आफ्नो साथमा लिई म कहाँ भेट्न आउँथिन् र त्यसको लागि दबाब दिन्थिन्। त्यस पदको लागि प्राविधिक योग्यताको जरुरी थियो। विभागीय प्रमुखको सिफारिसको आधारमा मैले त्यस पदमा अर्कै मानिससँग नियुक्त गरेँ। मैले ती आमाबाट एउटा चिठी पाएँ। चिठी उनको मलाई सबैभन्दा सहयोगी व्यक्ति भनेर मेरो आलोचना गरेकी थिए। उनी अझै भन्छन्, यदि मैले एक इसारा मात्र गरेको भए मात्रै पनि मैले उनलाई खुसी तुल्याउन सक्थेँ। तिनले संसदमा एउटा प्रशासनिक विधेयक पास गराउन आफ्नो राज्यको डेलिगेसन गराउन सहमतको लागि ठूलो मद्दत गरेको बताउँदै उनको सट्टामा आफूले त्यस्तो नियति भोग्न परेको दुखेसो पोखिन्। जब तपाईँले त्यस्तो प्रकारको चिठी प्राप्त गर्नुहुन्छ, पहिलो कुरा त तपाईँ त्यस्तो नराम्रो अभद्र गर्ने मानिसलाई कसरी ठिक पार्ने भनेर तपाईँ सोच्नुहुन्छ। त्यसपछि तपाईँ जवाफी उत्तर तयार पार्न सक्नुहुन्छ।
थाल्नुहुन्छ। यदि तपाईँ बुद्धिमान हुनुहुन्छ भने चाहिँ तपाईँले त्यसलाई घर्रामा हाल्दै साँचो लगाई बन्द गरिदिनुहुन्छ। त्यस्ता खालका पत्रहरूले जवाफ पठाउन कम्तीमा 2 दिन जति ढिलो गर्नुहोस्। जब तपाईँले त्यो पत्र 2 दिनपछि निहालेर हेर्नुहुन्छ, त्यो पत्र तपाईँलाई पठाउन मन नै लाग्ने छैन। मैले पनि त्यस्तै निदो गरेँ। त्यसपछि मैले तिनलाई सकेसम्म सभ्य भाषाको प्रयोग गर्दै एउटा चिठी लेखेँ। चिठीमा मैले यस्तो अवस्थाकी एउटी आमाको निराशलाई बुझेको तर त्यही जोडबोल गरेपछि आफू केही नचलेको कुरा उल्लेख गरेँ। त्यसमाथि पनि त्यस पदको लागि प्राविधिक योग्यताको आवश्यकता थियो र नियुक्तिमा विभागीय प्रमुखले गरेको सिफारिसलाई नकार्न नसकेको कुरा पनि उल्लेख गरेँ। मैले उनको छोरा अहिले जुन पदमा छन् त्यही पदमा उनले अपेक्षाकृत सफलता हासिल गर्न सकुन् भन्ने शुभकामना पनि व्यक्त गरेँ। त्यो चिठीले तिनको रिसलाई शान्त बनाएर आफूले पहिले लेखेको चिठीको बारेमा क्षमा याचना गर्दै फेरि अर्को चिठी लेखेर पठाइन्। तर मैले सिफारिस गरेको मानिसको नियुक्ति स्वीकृत भइसकेको भने थिएन। त्यही बीचमा मैले अर्को चिठी पाएँ जसका अक्षरहरूमा पहिलेदेखि मैले पाएका चिठीहरूको जस्तै थियो। तिनको पतिको नामबाट आएको त्यस चिठीमा त्यस घटनाले मेरो श्रीमती अति आघात भई पेट सम्बन्धी क्यान्सरको शिकार भएर ओछ्यानमा पर्न थालेको बेहोरा उल्लेख गरेको थियो। त्यस्तो हालतमा तिनको स्वास्थ्यको लागि भए पनि आफूले सिफारिस गरेको मानिसको नाम फिर्ता लिएर आफ्नो छोरीलाई नियुक्त गरिदिन हुन्छ कि? यसपटक फेरि मैले ती महिलाको पतिको लागि मैले अर्को चिठी लेख्नु पर्यो। त्यस चिठीमा मैले उनको पत्नीलाई देखाएको रोग गलत साबित होस् भन्ने कामना गरेँ। पक्कै पनि आफ्नी श्रीमतीमा देखेको त्यस खालको गम्भीर रोगको कारणले तपाईँमा परेको दुःखप्रति मेरो साहनुभूति छ, तर यसअघि आफूले नियुक्तिको लागि सिफारिस गरेको व्यक्तिको नाम फिर्ता लिन असमर्थ छु भन्ने बेहोरा कुरा पनि उल्लेख गरेँ। त्यो व्यक्ति मेरो सिफारिसबाट नियुक्त भएको 2 दिनपछि व्हाइट हाउसमा एउटा साङ्गीतिक कार्यक्रम आयोजना गरेको थियो। त्यस कार्यक्रममा श्रीमती टफ्ट र मलाई स्वागत गर्ने पहिलो दुई व्यक्ति तिनै दम्पति थिए, जबकि ती महिला भर्खरै मात्रै पेटको क्यान्सरले ओछ्यानमा परेको बताइएको थियो। मे म्याक्जमको टुस्ला ओक्लाहोमा एस्केलेटर र लिफ्ट मर्मत गर्ने कम्पनीका प्रतिनिधि थिए। त्यस कम्पनीको टुस्लामा एउटा मुख्य होटल एस्केलेटर मर्मतको जिम्मेवारी पाएको थियो। होटलका प्रबन्धक होटलमा आउने पाहुनाहरूमा अप्ठ्यारो नपरोस् भनी 2 घण्टा बढी बन्द नहोस् भन्न चाहन्थ्यो। त्यस एस्केलेटर मर्मतको लागि कम्तीमा 8 घण्टा जति लाग्ने भयो। फेरि होटलको समयसँग मिल्दोजुल्दो दक्ष प्राविधिक सँगै उपलब्ध हुँदैनथ्यो। म्याग्नमले उपयुक्त प्राविधिक व्यवस्था गरेपछि होटल प्रबन्धकलाई फोन गर्दै आफूलाई एस्केलेटर मर्मत गर्न आवश्यक समय उपलब्ध गराउनुपर्छ भन्ने कुराको बहस गर्नुको साटो बरु उनले यसो भने, रिक, मलाई तपाईँको होटल कति व्यस्त छ र तपाईँ एस्केलेटरको मर्मत कमभन्दा कम समय मिलाएर गराउन चाहनुहुन्छ भने कुरा प्रष्ट थाहा छ। म तपाईँको परिस्थितिलाई बुझाउँछु अथवा बुझ्दछु। हामी त्यस समस्या समाधान गर्न यथाशक्य प्रयास गर्नेछौँ। समस्यालाई सरसर्ती हेर्दा अहिले राम्रोसँग मर्मत नगर्ने हो भने यो निकट भविष्य नै बिग्रिनेछ र त्यो बेला मर्मत गर्न अलि बढी समय नै एस्केलेटर बन्द गर्नुपर्ने हुन सक्छ। तपाईँ आफ्ना पाहुनालाई यतिका दिनसम्म असुविधा भएको निश्चय पनि हेर्न चाहनुहुन्छ। एस्केलेटर कैयौँ दिनसम्म बन्द राख्नुभन्दा त 8 घण्टाको बन्द नै उपयुक्त हुन्छ भन्ने कुरामा ती प्रबन्धक सहमत भए। ती प्रबन्धकका पाहुनालाई हुन सक्ने सम्भावित कष्टबारे म्यागमले सहानुभूति प्रकट गरेर तिनै त्यस होटलमा प्रबन्धकलाई सजिलै मनाउन सफल भए। सेन्ट लुइस मिसौरीका पियानो प्रशिक्षक जोइस नोरिसले किशोरीहरूलाई पियानो सिकाउँदा प्रशिक्षकले भोग्नुपर्ने समस्यालाई कसरी समाधान गरेकी थिइन् भन्ने बताएकी थिइन्। बेबेटका हातका औँलाका नङ निकै लामा थिए। पियानो राम्रैसँग सिक्न चाहनेको लागि यो एउटा अति गम्भीर समस्या हो, नोरिसले भनिन्। तिनका औँला लामा नङले तिनको पियानो सिक्न सक्ने चाहनामाथि बाधा उत्पन्न गर्न सक्छ भन्ने मलाई थाहा थियो। सिक्न सुरु गर्नुभन्दा अघि कुराकानीको क्रममा मैले उनलाई त्यस विषयमा केही पनि बताइन। म उनलाई पियानो सिक्नबाट निरुत्साहित गर्न चाहन्थेँ। आफूलाई सुन्दर देखाउन त्यति मेहनतपूर्वक पालेका ती नङलाई तिनी यसरी सजिलै गुमाउन तयार हुन्थिन् भन्ने मलाई राम्रोसँग बुझेकी थिएँ। पहिलो दिनको कक्षाको समाप्तिपछि उपयुक्त समय हेरेर मैले तिनलाई भने, बेबेट, तिम्रा हात र नङहरू ज्यादै सुन्दर र आकर्षक छन्। तिमी पियानो सजिलै र राम्रोसँग बजाउन सक्छौ। यदि तिमी पियानो बजाउने कुरामा चाँडै नै सिपालु हुन चाहन्छौ भने तिम्रो बढेको नङलाई काट्दा झन् राम्रो हुने थियो। तिमी यस विषयमा सोचेर थाहा नै हुन्छ र हेर त हुन्छ। यति भन्दा उनको अनुहार अँध्यारो भयो। उनकी आमा पनि यसबारे कुरा गर्दै छोरीसँग नङ अति नै राम्रो भएको भनी तारिफ गरेर त्यसले निम्त्याएको समस्या पनि बताए। त्यसबाट पनि सकारात्मक प्रतिक्रिया प्राप्त भएन। आफ्नी छोरी बेबेटको ती सुन्दर नङहरू उनकी आमालाई पनि स्वाभाविक रूपमा राम्रो लाग्थ्यो। अर्को हप्ता ब्याटबिटको दोस्रो कक्षाको लागि आइन्। तिनले आफ्नो नङ छोट्याएकी देखेर म त अचम्म नै परेँ। मैले त्यसको यस किसिमको त्यागको तारिफ गरेँ। मैले उनको आमालाई छोरालाई नङ छोटो गर्न लगाएकोमा धन्यवाद दिएँ। उनको जवाब थियो, मेरो यसमा कुनै then छैन। बेबेट आफूले नङ छोटो गर्ने निर्णय गरेको हो। कसैको लागि भनेर बेबेटले आफ्नो नङ छोटो पारेको र यो पहिलो पटक हो। के नोरिसले बेबेटलाई तर्साइन् त? के उनले लामो नङ भएको विद्यार्थीलाई म पियानो सिकाउन सक्दैन भनेर उनले इन्कार गरिन् त? होइन, त्यो उनी त्यसो गर्दै गरिनन्। उनले बेबेटलाई उनको नङ साह्रै सुन्दर भएको र त्यसलाई काट्नु भनेको ठूलो त्याग हुने कुरा बताएकै थिए। उनले तिनलाई, तिमीमा मेरो सहानुभूति छ, मलाई थाहा छ यो सजिलो भन्ने कुरा पटक्कै होइन, तर तिमीले यो सङ्गीतको विषयको लागि ठूलो महत्त्व राख्छ। सम्भवतः सोल होरक अमेरिकाका त्यस बखतका प्रसिद्ध नृत्य निर्देशक थिए। झन्डै आधा शताब्दीसम्म उनले सल्यापिन, इसाडोरा the युनकान र पाब्लोवा जस्ता दिग्गज कलाकारहरूसँग काम गरेको थियो। हुरुकले बताएअनुसार यस्ता सनिकी कलाकारहरूसँग सहकार्य गर्दै काम गर्दा सिकेको एउटा महत्त्वपूर्ण कुरा भनेको सहानुभूतिको आवश्यकता, सहानुभूति र अझ तिनीहरूको सनकप्रतिको सहानुभूति प्रकट गर्नु हो। 3 वर्ष उनी फ्योदर सल्यापिनको साङ्गीतिक निर्देशक रहेका थिए। सल्यापिनले आफ्ना समयको सबैभन्दा चर्चित गायकमध्ये एक थिए। उनको गम्भीर स्वरमा महानगरीय भवनहरू आउने सम्भ्रान्त वर्गका श्रोताहरूलाई लट्ठ्याउने खालका क्षमता थियो। तर यति भएर पनि सल्यापिनको एउटा समस्या थियो। हुरोकको आफ्नै शब्दमा ऊ सबै प्रकारको एउटा शैतान जस्तै मान्छे थियो। उदाहरणको लागि सल्यापिनले कार्यक्रम हुनुभन्दा अघि फोन गर्दै भन्थे, सोल, मलाई साह्रै अप्ठ्यारो भइरहेको छ, मेरो घाँटी सुक्खा भइरहेको छ, सायद आज राति म गाउन सक्दिनँ। हुरोक महोदय यस कुरालाई लिएर उनीसँग तर्क गर्थे त अह सक्दैनथे। एउटा व्यवसायीले कलाकारसँग यसरी बोल्नु हुँदैन भन्ने कुरालाई थाहा थियो। त्यसले उनी हतारिँदै सहानुभूति बोकेर सल्यापिनको होटेलमा जान्थे। कस्तो दुःखको कुरा बिचरा, उनले बिलौना गर्दै भन्थे, कस्तो अफसोसको कुरा, तपाईँ गाउनै नसक्नु भएछ। म त यो कार्यक्रम अहिले नै रद्द गरिदिन्छु, तपाईँलाई यसले 1-2 हजारको घाटा नलाग्ने हो, तर यो पैसा तपाईँले प्रतिष्ठाको लागि केही पनि होइन। त्यसपछि सल्यापिन सुस्केर हाल्दै भन्थे, तपाईँ साँझतिर एकपटक मलाई भेट्न आउनुहोस् न, 5 बजेतिर आउनुहोस् है, त्यति बेलासम्म केही सुधार हुन्छ कि। फेरि 5 बजेतिर हुरक सहानुभूति बोके होटेल पुगे। उनी फेरि कार्यक्रम रद्द गर्ने कुरा गर्थे। सल्यापिन अहिले जस्तै सुस्केर हाल्दै भन्थे, तपाईँ फेरि केही समयपछि आउनुहोला, सायद मलाई ठिक पो भइहाल्छ कि। साँझको 7:30 बजिसके मात्र विख्यात गायक सल्यापिन गाउनको लागि तयार गए हुन्थे। जहाँ त्यहाँ एउटा शर्त हुन्थ्यो, हुरोक आफै मञ्चमा गएर सल्यापिनको घाँटी खराब भएकोले आफ्नो आवाजमा गाउन सक्नुहुने छैन भनेर श्रोताहरूलाई बताइदिने। हुरोक पनि हुन्छ भन्दै झुटो बोलिदिन्थे। यति नगरिदिने हो भने ती मञ्चमा गएर गाउन नै तयार हुँदैनथे। डाक्टर आर्थर I गेट्सले आफ्ना अमर पुस्तक एजुकेसनल साइकोलोजीमा भनेका छन्, सबै मानव प्राणी सहानुभूतिका भोका हुन्छन्। साना बच्चाहरू सहानुभूति हासिल गर्नकै लागि आफ्नो घाउ देखाउँछन् र आफैले सानोतिनो घाउ चोट बनाउँछन्। त्यसैगरी वयस्कहरू पनि सहानुभूतिकै लागि चोट देखाउँदै बस आफू दुर्घटना र बिरामी तथा शल्यक्रिया गर्नु परेको कुरा बताउँछन्। वास्तविक अथवा काल्पनिक दुर्भाग्यको लागि आफूलाई दुःख परेको वा आफ्नो भाग्य नै नभएको पात्र भनेर आफैमाथि सहानुभूति देखाउने मानसिकता भनेको सामान्यतया विश्वव्यापी रूपमा नै मानिसहरूमा हुने गर्छ। त्यसैले यदि तपाईँले अरूले पनि तपाईँ आफैले जस्तै सोचिदिउन् भन्न चाहनुहुन्छ भने तलको कुरा उपयोगमा ल्याउनुहोस्। अरू मानिसका सोच र आकांक्षाहरू सहानुभूति प्रकट गर्नका लागि तपाईँ तयार रहनुपर्छ भन्ने कुरा, यो जुन सबै मानिसहरू के चाहन्छन् भन्ने कुराको जुन शाब्दिक अर्थ हामीले यहाँसम्म पायौँ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? हामी आउँदो श्रृङ्खलामा फेरि पनि यो जुन मानिसहरूको के चाहन्छन् भन्ने कुराहरूबाट सिद्ध्याएर फेरि प्रत्येक मान्छेले मन पराउने अपिल के छ त, यो कुरा तपाईहरुसँग मैले सेयर गर्नेछु। पक्कै पनि भाग 3 अन्तर्गत तपाई आफूले सोच्नु भएको कुरा अरू कसैलाई कसरी मनाउने, यो साथीहरूको मन जित्ने काईदा अन्तर्गतको हामी अङ्क 9 चाहिँ सिद्ध्याएका छौँ। आगामी दिनमा फेरि पनि तपाईसँग भेटाउने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट बिदा हुनैपर्छ। हस्त नमस्कार, हजुर सबैको जय होस्।